मेला गर्नुहोस् न, दिनभरि धान अहिले धान रोप्ने बेला छैन, दिनभरि आलु लाउनुहोस्, तपाईँलाई 1000 रुपियाँ दिँदैन कि। अनि एउटा एक छाक मासु खाँदाखेरि 1500 रुपियाँ, कस्तो महँगो, कति महँगो छ।
यही हो माइती घर, माइतीको घर भने यो माइती घर, यो मण्डला यो भयो, यहाँको घर
कमसेकम किन भयो भन्दाखेरि यो कस्तो हुन्छ भने नजान्नाले गर्दाखेरि यो सबै भएको, यो नजान्दिनाले गर्दाखेरि त्यो भएको कारणले गर्दा सरकारले ध्यान आकर्षण चाहिँ गरोस् है। यो कुरामा चाहिँ नेपाल जनताले देख्न सक्दैन, अब ट्याक्स पनि तिर्न सक्दैन, महँगी पनि
सीमाका नागरिकहरू माइती घरमा आएर आन्दोलन गरिरहेछ, तपाईँको के धारणा छ? अब बालेन शाहले के निर्णय लिनु पर्ला?
अब यस्तो भयो,
आफ्नो जुन अभिव्यक्ति दिनुभएको छ त्यो फिर्ता लिनु पर्ला कि के हो?
अब प्रधानमन्त्री आफूले नै भन्नुभएको भारतले नेपालको सीमा मिचेको छ, आए भारतीय जनता हाम्रो सीमा लिए भन्दै आए, नेपाल जनता खेदेर कहाँ पुगे? माइती घर आइपुगे। अब उहाँ प्रधानमन्त्रीले के भन्नुभएको छ? हामीसँग प्रमाण छ। अब प्रमाण देखाउनु जानुहोस्, देखाउन जानुहोस्, ल्याउनुहोस् न। जनता त मार्न भएन होला नि त। तपाईँको 40औँ वर्षदेखिबाट तपाईँको भूपचालन गरेर 400 वर्ष अगाडिदेखिबाट भूपचालन गरेर आएको त्यही जग्गामा उनको बाउआमा मरेको छन् कि, त्यही जग्गामा हाम्रो पुर्खा पनि मरेको छ कि। त्यो सीमा त्यहाँसम्म पुर्याउनको लागि तपाईँ हामी सबैको पुर्खा मरेको छौँ। तर त्यो बुझ्दै गर्दाखेरि नेपाली जनताले यो कुरा बुझ्नुपर्छ, यो कुरा बुझ्नुपर्छ। त्यो सीमा मर्दै गर्दाखेरि चाहिँ नेपाली जनता भन्दा पनि पहिला राजा लडेको थियो, त्यही भएर नेपाली जनताले राजा फाल्नु नै सबैभन्दा श्राप हो। त्यसको सबै क्षतिपूर्तिहरू नेपाली जनताले भोग्दै जाँदैछन्, त्यो भोग्दै आएको हो अहिलेको परिस्थिति।
दिनहुँ भारतीय एसएसबी आएर नेपाली जनतालाई थर्काइरहेछ भन्ने कुरा छ। अब के गर्नु पर्ला?
अब कुटेले छ, अब के
नेपाली सरकारले, नेपाल सरकारले खै त केही निर्णय गर्नुभएको?
अब के हो भने यहाँ तपाईँको माइती घरमा बसेर लिपुलेक लिपिया धुरा कालापानी मेरो हो भनेर मात्र कराएर पनि नहोला, चिच्याएर मात्र पनि नहोला। त्यहाँको जनताको भावना के हो? त्यहाँसम्म चाहिँ हामीले सेवा सुविधा विकास दिन सकेका छैनौँ, थाहा छैन। त्यहीमाथि अब प्रधानमन्त्रीले नै त्यस्तो बोलिदिइसकेपछि अब उनीहरू आए होइन, उनीहरूले आए त अब लिन आए, अब दिने, अब के गर्ने त, अब के गर्न सकिन्छ? मर्ने तपाईँ हामी के गोली लिएर कुथी खेल्न जाने? त्यहाँ मिसाइल छ हामीसँग, प्रमाण छ भन्नुभएको छ, खोइ त प्रमाण देखाइदिनुहोस् न त, एकचोटि प्रमाण लानुहोस्। अब प्रधानमन्त्रीले अस्ति भर्खर भन्नुभएको छ त अधिवेशनमा गएर हामीसँग प्रमाण छ, त्यो प्रमाण देखाएर टेबल टक गरेर हामी फिर्ता ल्याउँछौँ, सीमाको सबै पनि जति पनि समस्याहरू समाधान गर्छौँ भन्नुभएको छ। अब त्यो कहिले गर्ने? सीमा उछिटिसकेपछि फेरि नेपाल सिद्धिएपछि गर्ने, मान्छे मरिसकेपछि गर्ने, त्यहाँबाट विस्थापित भइसकेपछि गर्ने समय अहिले होला नि त। त्यो अहिले जसरी मान्छे माइती घर आएको छ नि, पीडितहरू आएको छ नि, त्यो पीडितहरू नखेतिनुभन्दा अगाडि चाहिँ गर्नु पऱ्यो नि। गर्ने हो नि त, अहिले गर्ने होला, पक्कै गर्नु होला, हेरौँ न त, हामी पनि हेरिरहेको छौँ। Let and see, wait and see, हेर्छौँ हामी त मजाले हेर्छौँ। उहाँले गर्नुहुन्छ भने गर्नुहोस्, उहाँले बोल्नु भएको कुरा।
बालेन शाहले भन्नुभयो मेरो राष्ट्रियतामाथि शङ्का नगर्नु, सबै समस्याको हल यही 5 वर्षमा हुन्छ।
कुन चाहिँ नेपाली जनताको चाहिँ राष्ट्रियवादी समस्या गर्नु के शङ्का गर्नुपर्ने स्थितिमा छ? ल भन्नुहोस् न, कुन चाहिँ नेपाली जनता विज्ञा देख्नु भएको छ? त्यो भन्ने कुरा त यो दलाल यो फडा भनेर भनिरहेको हो भने हामीले कसले चाहिँ को चाहिँ छ र सबै एउटै लेभलमा त बसिरहेको छ। मलाई पनि यसको
उहाँको गाडी त एक्सप्रेस वेमा जान्छ, चलिरहेछ,
अब जान्छ कहिलेकाहीँ एक्सप्रेस वेमा जाँदै गर्दाखेरि बाटो नेपालको बाटो चाहिँ खासै राम्रो छैन होइन, कहिलेकाहीँ होइन नेपाल त्यही नेपालको बाटो चाहिँ खासै राम्रो छैन, कहिलेकाहीँ भिरतिर पनि जान सक्छ, अलिकति बिस्तारै लाँदा राम्रो हुन्छ।
न ब्रेक लाग्छ न केही, डाइरेक्टै गन्तव्यमा गएर मात्र रुक्छ।
टर्निङहरू धेरै छैन, टर्निङमा यस्तो कुदाएर लाँदा ढल्किँदै गर्दाखेरि पनि खाल्टा पर्छ, विविध कुराहरू हुन्छ, यो चाहिँ अलिकति जोगाएरै लानुपर्छ।
तपाईँको चितवन यात्रा कस्तो भयो?
चितवन मेरो एकदमै भव्य सभ्य राम्रो।
तपाईँले चाहिँ 24 कोटीमा राजा महेन्द्रको तस्बिर मात्रै टाँसेर आउनुभयो, शालिग कहिले चाहिँ त्यहाँ राख्नुहुन्छ?
तपाईँको एउटा पहिला फोटो हाम्रो राष्ट्रवादी साथीहरूले लगेर एउटा फोटो राख्नुभएको रहेछ, त्यो चाहिँ अस्ति प्रहरीले च्यापेर कुम च्यापेर लिएर हिँड्दा देख्नु भएको थियो। त्यो भइसकेपछि त्यो ठाउँमा पहिले पनि राजाको शालिग थियो, महेन्द्रको शालिग थियो अरे। त्यसपछि त्यहाँनिर मैले त थाहा भयो देखिनँ होइन, नदेखाएको कुरा धेरै पहिला थियो अरे, पछि भत्काइयो अरे यो आन्दोलनमा भत्काइसकेपछि त्यहाँनिर चाहिँ अहिले केही पनि रहेनछ, खाली रहेछ। अनि एउटा राजाले राखेको राजाको फोटो त्यहाँ राख्दै गर्दा के हुन्छ त? तपाईँको चितवनमा चोक चोकमा चाहिँ तपाईँको रवि लामिछाने र बालेन शाहको फोटो छ, मन्त्री नेताहरूको फोटो छ। त्यहाँ तपाईँको एउटा चोकमा चाहिँ एउटा पोल पोलमा नेताहरूको फोटो राख्दै गर्दाखेरि, एउटा चोकमा राजाको फोटो राख्दै गर्दाखेरि, त्यहाँको राष्ट्रवादी साथीहरूले राख्दै गर्दाखेरि त्यो कसरी लानुपर्ने काम के छ त? छैन नि त केही पनि। ठिक छ, अहिले हामीले फोटो राखेको छौँ, अब छिटोभन्दा छिटो हामीले त्यो कुरा पनि चलाइरहेको छौँ, चलाउने अवस्थामा पनि छौँ। त्यहाँको साथीहरूलाई नि हामीसँग कुरा गरेर आएको छौँ। यहाँ शालिग राख्ने भन्ने कुरा छ, शालिग राख्ने पनि हामी राख्छौँ, शालिग उहाँले राख्छु भन्नुभयो भने राख्छौँ।
विगतमा फुटाइएको हो नि सर, फेरि शालिग विगतमा फुटाइएको हो नि त्यहाँ।
कहाँ छुटाइएको हो?